विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले धनजन क्षतविक्षत बनाएका 3.5 वर्ष बितिसकेको छ। यति लामो अवधिमा लमजुङका आधाजसो भूकम्प पीडितहरू अझै पनि सरकारी अनुदानको प्रतीक्षा गर्दैछन्। घर निर्माण नभएकाहरूको पीडा त जस्ताको तस्तै नै छ। सो बाहेक ऋणधन खोजेर आवास निर्माण गरेकाहरू पनि थप पीडित भएको गुनासो गर्न थालेका छन्। सरकारले अनुदान दिन्छ र तिरौँला भनी ऋण सापटी लिएर घर बनाएका भूकम्प पीडितहरूले अनुदान नपाएपछि ऋणको भारी थपिएको गुनासो गरेका हुन्।
ऋण खोजेर घर बनाएँ हजुर। अनि त्यहाँदेखि फेरि प्रविधि हेर्न आउनुभयो उहाँले, अनि त्यसपछि तपाईँको यो घरको यस्तो मिलेन उस्तो मिलेन भनेर रोकिदिनु भयो। अनि त्यही भएर के अरे मेरो घर पास भएन। पैसा लिएर अब उहाँबाट पैसा दिनुहुन्न, मैले केबाट दिने? अनि त्यही छ मेरो समस्या।
सरकारी राहत वितरणमा ढिलाइ, प्राविधिकको अनुपस्थिति र कामदारको अभावले पुनर्निर्माणमा ढिलाइ हुँदै गइरहेको छ। अनुदानको आशामा ऋण सापटी लिएर घर बनाएकाहरूमध्ये कतिपयले दोस्रो किस्ताबाट नपाएका हुन् भने अधिकांशले पहिलो किस्ता बापतको रकम नै पाउन नसकेको बताएका छन्। मापदण्ड पूरा गरेर निर्माण भइरहेका घरहरूमा पनि प्राविधिकले जाँचपास नगराउँदा राहत रकम पाउन नसकेको उनीहरूको गुनासो छ।
हुकुमले घर लगिदियो, मैले ऋण धान खोजेर चाहिँ पक्की घर बनायो, चाहिँ मैले चाहिँ कोही रकम पाएको छैन, प्राइभेटले पास गरेन, किस्ताहरू पाएकै छैन। अब के गर्नुपर्ने हो? हजुरहरूले चाहिँ निगाह गरिदिनु।
जिल्लामा सरकारी तथा गैर सरकारी निकायको सहयोगमा करिब 2000 घर पुनः निर्माण पाएका छन्। निजी आवास पुनर्निर्माणका लागि लाभग्राही सूचीमा रहेका 13,959 जना मध्ये 930 जनाले पुरै अनुदान 3 लाख रुपियाँ बुझिसकेका छन्। 13,400ले पहिलो किस्ताको 50,000 रुपियाँ मात्र बुझिसकेका छन्। सो बाहेक भूकम्प पीडित भएर पनि लाभग्राहीमा नपरेको भन्दै 6,000 भन्दा बढीले गुनासो फारम भरेका छन्। सन्देश पौडेल, लमजुङ।